लिम्बू समुदायको सांस्कृतिक पहिचानसँग जोडिएको धान नाच विदेशी संस्कृति र आधुनिकताको चपेटामा परेको छ। असाधारण तवरले विकसित हुँदै गएको प्रविधि र त्यससँगै आउने मनोरञ्जनले युवा पुस्ताहरू आफ्नै संस्कृति र रीतिथितिलाई बिर्सदै जान थालेको लिम्बू समुदायका अगुवाहरू बताउँछन्।
धान नाच बुझ्नको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ लिम्बू भाषा बुझेको हुन्छ, लिम्बू संस्कृति बुझेको हुनुहुन्छ, लिम्बूको मुन्दुम बुझेको हुनुपर्छ। तर हाम्रो युवा पुस्ताहरूले चाहिँ अहिले लिम्बू भाषा बोल्नै छोडिसक्यो। लिम्बू संस्कृति, लिम्बूको मुन्दुमप्रतिको उनीहरूको लगावै हराउन थालिसक्यो। त्यसले गर्दाखेरि पनि चाहिँ यो बिस्तारै बिस्तारै लोप हुन लागिराखेको अवस्था छ।
सार्वजनिक स्थल, हाटबजार, विवाह र शुद्ध्याइ अर्थात् शुद्धिकर्ममा समेत सुख दुःख बाँड्न नाचिने धान नाच म्युजिक भिडियो र चलचित्रको पर्दामा मात्र सीमित हुन थालेपछि लिम्बू समुदायका अगुवाहरू चिन्तित बन्न थालेका छन्।
जब हामी भाषाहरू जान्दैनौँ तब हाम्रो संस्कृतिहरू मर्दै नै जान्छ। भाषा जानेनौँ भने हाम्रो संस्कृति जस्तो हाम्रो धान नाच यालाङ यो कुरा गर्दा चाहिँ हामीले नाच्न त नाच्ने हो, तर त्यसमा त्यो नाचहरू नाचिराख्दाखेरि हाम्रो दुःख सुखको कुराहरू गर्दा, हाम्रो माया प्रीतिको कुराहरू गर्दाखेरि त्यहाँ मिठास भएन भने त्यसले कुनै पनि अर्थ बोक्दैन।
परिचित होस् या अपरिचित, जोसुकैसँग एक आपसमा हात समाएर यो नाच नाच्ने गरिन्छ। एक अर्काको हात समाएर एक कदम अघि पछि गर्दै गोलो घेरा र तेर्सो लाइनमा कदम मिलाएर नाच्दा गाइने गीतलाई पलाम भनिन्छ। नाचको कदम भन्दा नाच्दा गाइने पालामलाई बढी महत्त्व दिइन्छ। पालाम गाउन भाषा जान्नुपर्ने हुन्छ। भाषा बिर्सिएसँगै पालाम गाउन नजानेर युवा पुस्तामा धान नाचको मोह भए पनि पुस्तान्तरण हुन नसकेको हो।
भाषा सिक्न नपाएपछि, भाषा जान्न नपाएपछि चाहिँ पालम गाउने कुरा भएन। किनभने भाषा नजानेपछि त्यहाँनिर लिम्बू भाषाबाट भाका टिप्न जानिँदैन, पहिलो कुरो। त्यही भएर चाहिँ अहिलेका युवाहरूले चाहिँ यो आफ्नो भाषा बोल्ने, पहिलो कुरो चाहिँ आफ्नो भाषा नै बोल्न जान्दैनन्। त्यस पछाडि अब भाषा नजानेपछि भाका कसरी टिप्ने?
कृषि युगमा आफूले उत्पादन गरेको अन्न र धानलाई बचाउन लिम्बू समुदायले विकास गरेको प्रविधि नै कालान्तरमा धान नाचको रूपमा विकास भएको यसका जानकारहरू बताउँछन्। आफूले फलाएको धान खलमा जम्मा गरेर मार्दै चराचुरुङ्गीबाट बचाउन र चराचुरुङ्गीलाई धपाउन प्रयोग गरिएको आवाज नै धान नाचको पालामी भाकाको रूपमा विकास भएको विज्ञहरू बताउँछन्। पछिल्लो पुस्ताले धान नाच छोड्दै गएपछि नाच्दै गाउँदै विचार र भावनामा प्रेम लाभ गरी विवाह बन्धनमा समेत बाँधिने मौलिक संस्कार लिम्बू समुदायका लागि इतिहास बन्ने सम्भावना बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि इलामबाट बिनु खड्काको रिपोर्ट।